मैले दाइलाई बिरामी भएको भएर चाहिँ हामी आफैले नै छानेर यो यसरी बिस्कुटहरू दाइको लागि भनेर चाहिँ हामी ल्याएको छौँ। यसलाई सबैजनाले सपोर्ट गरिदिनु होला, यही बेला हो हामीले सपोर्ट गर्ने भनेको, त्यही नै हो। यसरी ल्याइदिएको छु
हजुर। अनि मलाई एकदम समस्यामा परेको थिएँ।
दाइको लागि। आइदैन दिदु, गर्दैन।
भनेको के हो बिस्कुट? साइरन बजाएछ।
औँला चाहिँ नङ भाँचिएको।
चौचौलाई भित्र पठाइदिउँ।
हजुर। अस्पताल त म 5 महिना बसेँ, पुरा 5
6 महिना बसेको, 5 महिना।
अस्पताल लाने कि हस्पिटल लाने?
महिना। ए हस्पिटल? हजुर।
अस्पताल
अस्पताल त 6 महिना बसेँ। अहिले थेरा वास्तवमा मेरो यो मेरुदण्ड भाँचेको।
के भएको तपाईँलाई वास्तविक चाहिँ? ए हजुर
अनि यहाँ पाता राखेपछि म पहिला उहाँहरूलाई पनि मैले अन्तर्वार्ता त्यही भएको थिएँ, म सर्प जस्तो ढले ढले नै थिएँ।
हो हो,
हजुर।
अनि ढलेपछि यहाँबाट उँभो चाहिँ यसरी हात टेकेर यसो गर्दा यसरी यसरी बस्न सक्छु। यहाँ त उँभो चल्यो, अनि यहाँबाट उँधो चलेन।
चल्दैन चल्दैन हो।
कान्छु
दिशासम्म जाँदैन होइन त?
दिशा त खोतालेर निकाल्नुपर्छ,
बेलुका लिएर
हातले कोट्याएर निकाल्नुपर्छ।
ल्याउ भाइ,
हातले कोटेर निकाल्नुपर्छ।
नानी चाहिँ के गर्छ नि?
नानी यो इन्द्र चोकमा जब गर्थ्यो,
ओ भाइ।
साडी पसलमा काम गर्थ्यो 8,500मा।
हेलो।
त्यो लकडाउनभन्दा अगाडि।
ए ए
अहिले लकडाउन भएपछि छैन।
हजुर, हजुरलाई नै नमस्ते।
बुढीले 7,000मै घरको काम गर्थे।
ल जानु।
अनि त्यसरी पहिला उहाँहरूले नै प्रचार गरेर मलाई 2-4 महिना औषधि खाने पैसाहरू नै भएको थियो। अनि अस्ति त्यही उहाँहरूले प्रचार गरेको भिडियो हेरेर अहिलेको यो
कस्तो भएको छ कि फेरि?
के लेक साइड टिभीले
अहिले फेरि
अँ अँ
अनि
कसरी काट्ने होला त्यो छोटो छ न, एक इन्च बराबर त नि।
मलाई उहीँ बहिनीले फोन गरेर चाहिँ उहाँको अवस्था एकदम गम्भीर छ दाइ दिदी, तपाईँ त्यहाँ गएर यसो गरिदिनु दिदी, तपाईँको ठुलो धर्म हुन्छ भनेर मलाई उहाँले नै फोन गरेको थियो कि।
हजुर। अनि उहाँहरू नहुँदा साँच्चै भन्दा हाम्रो 2 महिना कोठा भाडा पनि तिरेको थिएन पैसा।
ए अहिले अहिले अहिले
अहिले तिर्नु भएको छ कि छैन?
अहिले त मैले पैसा आएपछि मैले 6 महिना कोठा भाडा तिरिसकेँ।
कस्तो?
उहाँबाट मलाई विदेशबाट एउटा भाइले कोठा भाडा तिर्नुहोस् भनेर पठाएपछि मैले कोठै भाडामा तिरेँ। 6 महिनासम्म आनन्दले बस्नु भयो, तिरेँ।
अब
अब तपाईँलाई कति महिना ढुक्क छ?
6 महिना ढुक्क छ
6 महिना।
6 महिना एउटा भाइले 6 महिनासम्म तिरेर बस्नु, 6 महिना
मलाई। हजुर। अनि तिरेँ। अनि त्यहाँबाट तपाईँलाई अहिले
अनि यहाँको घरबेटीले चाहिँ यसो भाडाहरू डिस्काउन्ट गर्ने यताउति केही पनि गर्नु भएन
पछाडि मै लान्छु भने। अँ छ नि।
यो घरको घरबेटीको कहानी पनि लामो छ।
हो र?
यो घरको घरबेटीको साइलो छोराको हाफ माइन, त्यो हाफ माइन भएपछि बुढा यहाँ गयो उहाँ
ए ए
बसपाराको
गयो, 8 वर्ष भएछ, अहिलेसम्म विपत्ता। अनि त्यो बुढी आमा मात्रै हुनुहुन्छ होइन।
बुढा बसपाराबाटै अलग भएको।
त्यो समस्या उहाँको मेरो उहाँको घरवाला हुनुभयो, समस्या भएन, नत्र भने समस्या उहाँलाई नै गाह्रो, त्यो छोराले कुट्ने पछार्ने
म निस्क्यौँ सबिना।
एकछिन पर्नु न।
सबै गर्नुहुन्छ। अनिखेर त्योहरूले बुढी आमालाई अनि 2 महिनासम्म बस्नुभयो, हुन्छ म पर्खिन्छु, तपाईँ लङ्गर मान्छे कहीँ भाग्नुहुन्न भन्नुभयो।
हात दुख्यो।
अनि अहिले मलाई आएपछि दिएँ। अनि अहिले मलाई औषधि खाने पैसाहरू पनि एकदम छ। अहिले मलाई हेर्नुहोस्, मेरो यहाँ पासमा 1 लाख रुपियाँ पैसा भयो। यो मिडियाले गर्दा 1 लाख रुपियाँ पैसा मेरो यहाँ जम्मा भएको छ।
विशेष गरेर चाहिँ मिडियाहरूलाई पनि धन्यवाद दिनु होला होइन।
धन्यवाद, मेरो हृदयदेखि नै मेरो भगवान् पल्टिनु भएको।
तपाईँको लागि चाहिँ मेरो दाई आदरणीय दाई राजु मोक्तान दाईले तपाईँ यति धेरै सपोर्ट, तपाईँको भिडियो हेरेर चाहिँ होइन उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ।
हजुर,
यहाँ म पनि आएको छ, उहाँ अहिले मिडियामा आउन चाहनु भएको होइन। भोलिको दिनमा तपाईँ अझै राम्रो गर्नु होला, भोलिको दिन तपाईँ अप्ठ्यारो पऱ्यो भने हामीलाई कल गर्नु होला होइन।
हस्,
तपाईँहरू जस्तै पीडामा परेकोलाई नै हामीले उद्धार गर्दै गइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के के छ तपाईँहरूलाई समस्या, हस्पिटलमा के प्रब्लम छ, कस्तो कुरा छ, सबै कुरा तपाईँले चाहिँ खुल्ला तरिकाले आफ्नो मन राखेर गर्नु होला होइन। हिजोको दिनमा तपाईँ अब राम्रो भएर हिँडेको म हिँड्न चाहन्छु कि, त्यही हो मेरो चाहिँ त्यही भन्यो।
हजुर
तपाईँको अवस्था हामीले हेर्दाखेरि कति रुन मन लाग्यो होइन, त्यो पीडा देख्दाखेरि हामीलाई एकदम नराम्रो लाग्यो।
हजुर
अनि देश विदेशबाट हेर्ने जति दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई सपोर्ट गरिदिनु होला होइन। एकदम हेर्नु, यहाँ रुम हेर्नुहोस् कस्तो अवस्था छ। अहिले भर्खर हामीले अलिकति चामल यसरी खाने कुराहरू होइन यसरी हामीले चाहिँ ल्याइदिएको छु होइन। यसरी यो खानेकुराहरू चाहिँ यसरी मैले दाइलाई बिरामी भएको भएर चाहिँ हामी आफैले नै छानेर यो यसरी बिस्कुटहरू दाइको लागि भनेर चाहिँ हामी ल्याइदिएको छौँ।
मम्मी हजुर, तपाईँको मोबाइल दिनु न। एकछिन यता
यसलाई सबैजनाले सपोर्ट गरिदिनु होला, यही बेला हो हामीले सपोर्ट गर्ने भनेको, त्यही नै हो। यसरी ल्याइदिएको छु
हजुर। अनि मलाई एकदम समस्यामा परेको थिएँ।
दाइको लागि।
अनि मलाई भगवान् उहाँहरू प्रकट हुनुभयो। प्रकट भएपछि अहिले मलाई खानालाई कोठामा, कोठा सानो छ मेरो, कोठाभरि मलाई हजुरहरू जस्तो मेरा नेपाली सबै दाजुभाइहरूको मन एकदम कमालो भएको हुनाले गर्दा मेरो कोठामा सामान पनि भयो। अहिले मसित औषधि खानाहरूलाई 5-6 महिनालाई नै पुग्छ, 8-9 महिनालाई नै पुग्ने पैसो पनि भइराख्यो। अनि विदेशबाट एउटा भाइले 6 महिनाको तपाईँ कोठा भाडा दिनुहोस्, यो कोठै भाडा भनेर मलाई 36,000 रुपियाँ पठाइदिनु भयो। अनि त्यो मैले कोठा भाडा तिरेँ, 6 महिनाकै कोठा भाडा तिरेँ हजुर। अनि मैले एकदम खुसी, म एक छाक खाएर बसेको थिएँ। हेर्नुहोस्, मैले महिना 2 महिनामा आधी पाउ मासु, कहिले आधी किलो मासु ल्याएर यस्तो जीविका चलाएको थिएँ। मलाई अनि अहिले यस्तो मेरो नेपाली मेरो दोलखा सोइलुङ
तपाईँको घर चाहिँ कहाँ नि? अनि त्यहाँको वडाहरूले केही पनि गरेन हजुरको लागि?
त्यो ओडाले मलाई
गरेको नि अनि यो उ गर्दा ढाडे 1,70,000को पाता छ अनि।
सबैजनालाई चाहिँ म नमस्कार, म शर्मिला वाइबा। दोलखामा जति पनि यो भिडियोहरू हेर्ने जतिहरूले आफ्नो गाउँको सम्झेर चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला। उहाँको एकदम आर्थिक कमजोर छ दाईले चाहिँ होइन, उहाँको एउटा छोरी, उहाँको श्रीमती हुनुहुन्छ, एकदम दुःखमा पर्नुभएको छ। हामीले जति सक्दो हामीले सपोर्ट गरेको छ, तपाईँहरूले पनि गरिदिनु होला। विशेष गरेर चाहिँ म दोलखा जिल्लामा दाजुभाइहरूलाई भन्न चाहन्छु, दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसरी पीडामा मान्छेलाई मर्न नदिउँ, हामी बचाउनैपट्टि हामी लागौँ। यदि यो दाइलाई अक्सिजनको कारणले यो भएको हो भने हामीले अक्सिजन पनि दिन तयार छु म चाहिँ होइन। मैले गर्न सक्ने सपोर्ट चाहिँ म उहाँलाई गर्छु नि। मैले यो भिडियो बिहान भर्खर मेरो दाइले नै मलाई देखाउनु भएको थियो, यो भिडियो मैले बिहान भर्खर देखेँ पनि। मैले धेरै मिडियाकर्मीहरूसँग पनि सल्लाह गऱ्यो, यो के रहेछ त वास्तविक भन्दा बुझ्दाखेरि त दाइ वास्तविक पीडित नै हुनुहुँदो रहेछ कि। हामी यस्तो पीडितहरूलाई सपोर्ट गरौँ कि कतिपयहरू पीडितहरूले आफ्नो भिडियो देखाएर चाहिँ कति कुरा देखाएर मान्छेले पैसा पनि कमाएको छ। त्यो पट्टि भन्दा पनि म त अहिले देखेको छु, म त ड्रस्टिक म यहाँ आएर चाहिँ छर्लङ्ग थाहा भयो कि हो रहेछ दाइ वास्तविक पीडामै पर्नुभयो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीहरू सबैजना हामी एकजुट भएर उहाँलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, अनि मलाई त्यतिखेर विपन्न भनेर 1 लाख रुपियाँ आउँदो रहेछ। अनि त्यो गाउँपालिकाबाट उहाँहरूले त्यो पठाइदिनु भयो म अपरेसन गर्ने बेलामा। अनि त्यहाँभन्दा पछि भनेको अनि अस्ति के बेलामा हुइचर बाँड्नु भयो अरे, मलाई एउटा हुइचर उहाँहरूले दिनुभएको छ अरे। मेरो बुबा बुढा हुनुहुन्छ, मेरो मम्मी बुढी हुनुहुन्छ, उहाँले घरमा लगेर राखिदिनु भएको छ, तँलाई हुइचर दिएको छ भनेर भन्नुभएको छ हजुर।
Wheelchair.
हजुर, होसियार दिएको छ।
अनि त्यही हो हजुर, गाउँपालिकाबाट 1 लाख रुपियाँ चाहिँ विपन्न कि निम्न वर्ग भनेर हाल्दो रहेछ। म
तपाईँलाई यहाँ बस्न यताउति समस्या केही पनि छैन होला त्यसो भए?
अहिलेलाई छैन, अहिले पहिला परेको थियो,
अहिले घरबीले भाडा माग्ने, घरबीले किचकिच गर्ने त्यस्तो छ कि छैन समस्या?
छैन छैन छैन।
छैन। घरबेटी आमाले त्यस्तो गर्नुभएको छैन।
अनि अस्पतालमा कस्तो छ तपाईँको अहिले?
अस्पतालमा लकडाउन छ अहिले, थेरापी
अस्पतालमा त अनि अहिले त लकडाउन छ, अनि थेरापी गर्न लाने गर्थ्यो, अहिले थेरापी छैन अहिले।
विशेष गरेर म चाहिँ हाम्रो अभियन्ताज्यूहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले अक्सिजन मात्रै बाँडेर हुँदैन, घरभित्र बसेको पीडा हेरेको पीडितहरूलाई पनि हेरिदिनु होला एकचोटि होइन। तपाईँहरू बाहिर बाहिर मात्रै मिडियामा चर्चा आउनुको लागि मात्रै अक्सिजन बाँड्ने दुनियाँ गर्ने नाटक बढी भइरहेको छ। यो भित्रको पीडित के अरे पीडित पनि तपाईँले हेरिदिनु होला यहाँ आएर चाहिँ। म त्यो भन्न चाहन्छु अभियन्ताज्यूहरूलाई चाहिँ। अभियन्ता भनेको कुन शब्दको अभियन्ता हो भने त्यो त मलाई थाहा छैन कि म एउटा अभियन्ता पनि होइन, एउटा म समाजसेवी पनि होइन, म आफ्नो निःशुल्क हिसाबले सेवा गर्ने मान्छे हो। त्यस कारणले यहाँ पनि ध्यान पुऱ्याइदिनु होला। हामीले सकेको हामीले गरेको कामले उहाँ बाँच्छ भने हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ, यही भन्न चाहन्छु म। अहिलेको वरिष्ठ अभियन्ताहरू हुनुहुन्छ हाम्रो, अब ज्ञानेन्द्र साई, हेमराज थापाहरू हुनुहुन्छ, यहाँ पनि आइदिनु होला कि उहाँहरू। उहाँ अरू अरू जिल्लामा मात्रै जाने होइन, यहाँ पनि कति पीडा छ हाम्रो काठमाडौँमा पनि कति धेरै पीडामा बसिरहनु भएको छ मान्छेहरू, कति धेरै छ, तर यहाँ देखाउन सकेको छैन। सडकमा खाना बाँड्नुहुन्छ उहाँहरू, सडकमा गएर बाँड्नुहुन्छ। वास्तविक सडकमा पीडामा मान्छेहरू कोही पनि छैन मेरो विचारमा चाहिँ। म पनि सडकमा खाना बाँडेर हिँडेको मान्छे हो, मलाई पनि थाहा छ होइन। सडकको लागि मात्रै हेर्ने होइन, यो भित्र पीडा लुकेर बसेको उहाँहरूलाई पनि हेर्न जरुरी छ। तपाईँहरू यहाँ पनि आइदिनु होला। अब आज त हामी आयो भने मैले देखेको छु, किनकि मैले जुन ठाउँमा म जान्छु त्यो ठाउँमा चाहिँ म आफूले आँखाले हेरेपछि मात्रै म सपोर्ट गर्नु मन लाग्छ। जुन भिडियो दाइको मैले हेऱ्यो, मलाई एकदम मनदेखिबाट जाग्यो, मेरो दाइ र म आएर हामी यहाँ सपोर्ट पनि गरिरहेको छौँ। तपाईँहरूले पनि विशेष गरेर सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँको के अरे कस्तो छ अहिले तपाईँलाई, अब तपाईँको कुराहरू राख्नु मिडियामा के गर्नु छ भने राख्नु।
हजुर। मेरो त त्यही हो, मलाई पहिला एकदमै म सङ्कष्टमा परेर म एक छाक खाना खाएर बच्ची रुँदा पनि छैन बाबु भनेर बसेको थियौँ। अनि हामीलाई यो लेकसाइड टिभी मिडिया आएर यति प्रचार गरिदिनु, उहाँहरू मेरो लागि भगवान् रूपी भएर आइदिनु भयो। उहाँले त्यो गरेपछि अहिले मलाई खानालाई र अलिअलि मलाई औषधि खाना पैसो हजुर सबै सहयोगी दाताबाट आयो। म अहिले यसमा खुसी छु। अनि अरू त मैले के भनौँ, म पहिला रोएर बसेको थिएँ भन्दा अहिले मेरो अनुहार हँसिलो भएर मलाई औषधि खाने पैसा पनि म 2 महिनाको लागि भनेर एउटा दाइले मलाई औषधि ल्याइदिनु भएको छ, मेरो उति झोलामा छ। अनि 2 महिनाको सामानलाई मलाई औषधि आएको छ।
अनि यस्तै हजुर अहिले के भन्नु, पहिला म रोएको थिएँ भन्दा म अहिले खुसीमा मेरो इष्टमित्र नेपाली मान्छेको धेरै मन कमल भएको कारणले गर्दा मलाई यस्तो म खुसीमा अहिले खुसी भएर भन्दैछु हजुर।
अरू तपाईँलाई गाह्रो समस्या केही छ?
लकडाउन खुलेपछि त थेरापी जस्तो
अहिले मलाई यो लकडाउन भएको कारणले छ, लकडाउन खुलेपछि मलाई थेरापीको जरुरी छ, मलाई थेरापी गर्नुपर्छ।
थेरापी गरेको कस्तो दिनमा लिन्छ कि पैसा कस्तो के हो?
घन्टाको 150।
घन्टाको 250 अरे बुढेलमा चाहिँ
कुन अस्पतालमा गर्नुभएको छ?
मैले पहिला चाहिँ साङ्गामा गरेँ 3 महिना हजुर।
सोधेको।
हजुर।
अनि 3 महिना गरेपछि
अनि के भन्छ डक्टरले, तपाईँ निको हुन्छ भनेर भन्नुभएको छ, के भन्नुभएको डक्टरले?
अनि राजु डाक्टर साहबले भन्नुभयो यो भनेको
डक्टरको नाम चाहिँ राजु
राजु डाक्टर राजु
सबैभन्दा ठुलो डाक्टर नाम राजु सर,
ए उहाँले चाहिँ निको हुन्छ तपाईँ भनेर भन्नुभएको छ?
उहाँले यो भनेको 100मा 10% यिनै छिट्टै पनि हुनसक्छ, यो थेरापीको कारणले र औषधिको कारणले ढिलो नि हुनसक्छ। हामीले हुन्छ भनेर हजुरलाई ग्यारेन्टी नै गर्न सक्दैनौँ, हुँदैन भनेर ग्यारेन्टी नै गर्न सक्दैनौँ, हुन्छ भनेर गर्नुपर्छ।
ग्यारेन्टी दिन सक्दैन।
औषधि खानुहोस्, थेरापी अटुटै नटुटाउनुहोस्।
थेरापी भयो।
थेरापी नटुटाएपछि हजुरको गोडाहरू सुकेन भनेदेखि एक वर्ष 2-4 वर्षमा हजुरको हिँड्न नि सक्नुहुने सम्भावना हुन्छ।
सबैजनाले तपाईँलाई यति धेरै हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो सहयोगीदाताहरूलाई मेरो भगवान् रूपी भएर मलाई सहयोग गरेर म एक छाक खाएर आधी पेट खाएर बसेको थिएँ, मलाई अहिले यति खुसी दिलाउनु भएको छ। अनि हजुरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर।
हस्।